अहिले दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। पदाधिकारी टुङ्गो लगाउन बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक आज पनि कुनै निष्कर्षमा नपुगिसकिएको छ। बिहान बसेको स्थायी कमिटी बैठकमा पदाधिकारीबारे छलफल भए पनि टुङ्गो नलागेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। उहाँले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको व्यस्तताका कारण पनि पदाधिकारीको टुङ्गो लाग्न नसकेको बताउनुभयो। उहाँका अनुसार पदाधिकारीबारे लगभग टुङ्गिएको छ, निर्णय गर्न मात्र बाँकी छ। यसबारे थप छलफल गरी निर्णय गर्न भोलि दिउँसो 1 बजे फेरि बैठक बस्ने उहाँले जानकारी दिनुभएको छ। बैठकमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा विषयमा पनि छलफल भएको महराले बताउनुभयो। बञ्चरे डाँडामा आजदेखि नियमित रूपमा फोहोर विसर्जन भएको छ। हिजो काठमाडौँ महानगरपालिका स्थानीय बासिन्दासहित सरोकारवालाबीच सहमति भएपछि काठमाडौँबाट फोहोर बोकेका गाडी नियमित रूपमा बञ्चरे डाँडा पुग्न थालेका छन्। बिहानैदेखि त्यहाँ फोहोर विसर्जन भइरहेको र काठमाडौँबाट पनि गाडी पुगिरहेका काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरले आजदेखि दैनिक 300 गाडीबाट फोहोर विसर्जनको तयारी गरेको छ। ल्यान्डफिल साइटमा पर्ने धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 1 का बासिन्दाले पनि आज फोहोर बोकेका गाडीलाई रोकेका छैनन्। महानगरपालिकाले एक हप्ताभित्र माग पूरा गर्ने प्रतिबद्धता जनाएकाले यो अवधिसम्म कुनै अवरोध नगर्ने उनीहरूले बताएका वडाध्यक्ष मानबहादुर तामाङले जानकारी दिनुभएको छ। सहमति अनुसार ल्यान्डफिल्ड साइटमा विरोध प्रदर्शनका क्रममा घाइते भएकाको उपचार खर्च महानगरले बेहोर्नेछ भने पक्राउ परेका एकजनाको पनि रिहाई हुनुपर्नेछ। यस्तै फोहोर बोकेर जाने गाडीले बाटोमा लिचेट चुहाउन पाउने छैनन् भने बञ्चरे डाँडामा फोहोर थुपार्ने ठाउँमा गन्ध नआउने औषधि पनि छर्कनु पर्नेछ र गएको जेठ 26 गते भएको सहमति कार्यान्वयन गर्दै जानुपर्नेछ। बञ्चरे डाँडामा फोहोरका गाडी नियमित जान थाले पनि काठमाडौँ उपत्यकामा थुप्रिएको फोहोर उठाउन समय लाग्ने महानगरपालिकाले जनाएको छ। पछिल्ला समय सिन्धुलीमा व्यावसायिक माछा पालनतर्फ किसानको आकर्षण बढ्दै गइरहेको छ। सिन्धुलीमा बढ्दो सहरीकरण र राजमार्ग आसपासका होटलहरूमा माछाको माग बढेसँगै व्यावसायिक माछा पालन व्यवसायमा किसानको आकर्षण बढ्दै गइरहेको हो। उर्वरा भूमि र मलिलो माटो बिना नै सिमसार जमिनमा पलाएको पानी जम्मा पारेर बनाएको पोखरीमा माछा पालन व्यवसाय सञ्चालन गरेपछि सिन्धुली जिल्लाका कमलाखोज र मरिन क्षेत्रका माछा पालक किसानहरूले लाखौं आम्दानी गर्न सफल भएका छन्। विगत केही वर्ष अगाडिदेखि उनीहरूले कृषि ज्ञान केन्द्र सिन्धुली र विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूको सहयोगमा सुरु गरेका निम्न पुँजीका व्यवसायीहरू पछिल्लो समयमा ठूलो व्यवसायको रूपमा फस्टाएका छन्। सिन्धुली जिल्लाका विभिन्न स्थानहरूमा यस वर्ष गरिएको माछा पालन व्यवसायबाट करिब 9 करोडको हाराहारीमा आम्दानी हुने अनुमान समेत गरिएको छ। ओखलढुङ्गाको लेकाली क्षेत्रमा परम्परागत प्रविधिबाट उत्पादन गरिएको आलुले मूल्य नपाउँदा किसान चिन्तित बनेका छन्। आलु पूर्ण रूपमा अर्गानिक भए पनि अन्य आलु सरह बेच्नुपर्ने किसानको बाध्यता रहेको छ। झारपातका चपरीलाई डढाएर उत्पादन गरिने बुङ आलु साउन र भदौ महिनामा बजारमा आउने गर्छ। यस वर्ष जिल्लामा 65 रुपियाँमा आलु किनबेच भइरहेको छ। अन्य आलुको मूल्य पनि 50 रुपियाँ प्रति केजीभन्दा माथि रहेको छ। खानाका लागि स्वास्थ्यवर्धक र स्वादिलो भए पनि बुङ जातको आलुले सोचे जस्तो मूल्य नपाएको सिद्धिचरण नगरपालिका 6 ठाडेका किसान जयबहादुर श्रेष्ठले बताउनुभयो। समुद्री सतहभन्दा 2400 मिटर माथि रहेको ठाडे, टोड्के, जन्तरखानी, पातले, भुसिङ्गा र रावादोलु लगायतका ठाउँ बुङ जातका आलु उत्पादन हुने क्षेत्र हुन्।
त्यहाँका 700 भन्दा बढी घरधुरीले मुख्य बालीको रूपमा बुङ आलु लगाउने गर्छन्। बुङ आलु बिउको लागि तराई क्षेत्र र भारतमा समेत निर्यात हुने गरेको छ। साताको छैटौं दिन आज पनि सुनचाँदीको मूल्य घटेको छ। सोमबारबाट घट्न थालेको सुनचाँदीको मूल्य आज पनि घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो प्रति तोला 95,900 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य आज 400ले घटेर 95,500मा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 95,000 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्य पनि आज 10 रुपियाँले घटेर 1185 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। चितवनमा छुट्टा छुट्टै भएका दुर्घटनामा 3 जनाको ज्यान गएको छ। इच्छा कामना गाउँपालिका 4 कुरिन्टारमा ट्रकमा मोटरसाइकल ठोकिँदा 2 जनाको ज्यान गएको छ। काठमाडौँबाट नारायणगढका लागि छुटेको ना 6 ख 5913 नम्बरको ट्रक र बा 88 प 5301 नम्बरको मोटरसाइकल ठोकिँदा मोटरसाइकल चालक दैलेखका 25 वर्षीय सरोज रोकाया र मोटरसाइकल पछाडि बस्ने सर्लाहीको ईश्वरपुर गाउँपालिका 1 का 31 वर्षीय सरोज माझीको ज्यान गएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका दुवैजनाको उपचारका क्रममा चितवन मेडिकल कलेजमा ज्यान गएको हो। ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। यस्तै पूर्वी चितवनको रत्ननगर नगरपालिका 9 खगेरी पुलमा जीपको ठक्करबाट 71 वर्षीय खडक बहादुर राणा मगरको ज्यान गएको छ। ठक्कर दिने जीपको नम्बर खुल्न बाँकी छ। बैतडीमा एक जोडी युवा युवतीसँगै रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। मृत फेला पर्नेमा जिल्लाको सिगास गाउँपालिका 5 का 21 वर्षीय केशव दमाई र 18 वर्षीय रमिता विक रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक प्रेमबहादुर साईले जानकारी दिनुभएको छ। उनीहरू दुवैजना चिउरीको रुखको एउटै हाँगोमा झुन्डिएको अवस्थामा भेटिएको उहाँले बताउनुभयो। मृतक दुवैजनाको शव परीक्षणका लागि आज जिल्ला अस्पताल लाने तयारी भइरहेको उहाँले बताउनुभयो। उनीहरू दुवैजना अविवाहित रहेको र प्रेम सम्बन्धमा रहेको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाको थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। न्युजिल्यान्डको दक्षिणी टापुमा आएको बाढीका कारण सयौं परिवार घर छोड्न बाध्य भएका छन्। उनीहरूलाई सुरक्षित ठाउँमा सारिएको छ। मुख्य गरी बुलर र नेल्सनमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ठूलो पानी परेपछि नेल्सनको मुख्य नदी मैताईमा बाढी आएको र नदीले प्राकृतिक धार परिवर्तन गरी घर, पाइप र सडकमा क्षति गरेको छ। बस्ती तथा जमिनमा 2 फिटभन्दा धेरै पानी जमेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार टोली र सुरक्षा निकायले जलमग्न सडकमा मानिसलाई आवश्यक सहयोग गरिरहेका छन्। बाढीका कारण ढलहरू फुटेकाले सुरक्षित पिउने पानीको समस्या भएको छ। आपतकालीन व्यवस्थापन मन्त्री किरण म्याकएनल्टीले नेसनलको भ्रमण गरी बाढी प्रभावितलाई आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उत्तरी टापु पनि खराब मौसमबाट प्रभावित भएको छ। नर्थल्यान्डमा 120 किलोमिटर प्रति घण्टाको रफ्तारमा हावा चलेको र त्यसले रुखहरू ढलेर दुर्घटना समेत भएको खबरमा उल्लेख छ। खबरको अन्त्यमा खेल खबर। न्युजिल्यान्ड र वेस्ट इन्डिज बीचको दोस्रो एकदिवसीय क्रिकेट आज हुँदैछ। खेल राति 11:45 बजे ब्रिजटाउनमा सुरु हुनेछ। 3 खेलको श्रृङ्खलामा घरेलु टोली वेस्ट इन्डिजले 1-0 को अग्रता बनाएको छ। पहिलो खेलमा न्युजिल्यान्ड 5 विकेटले पराजित भएको थियो। श्रृङ्खला जोगाइराख्न न्युजिल्यान्डलाई आजको खेल जित्नुपर्ने दबाव छ। यी दुई देश बीचको तेस्रो तथा अन्तिम खेल आइतबार हुनेछ। यसअघि भएको 3 खेलको टी20 श्रृङ्खला न्युजिल्यान्डले 2-1 जितेको थियो। तेस्रो टी20मा 8 विकेटले विजयी हुँदै घरेलु टोली वेस्ट इन्डिजले श्रृङ्खला क्लिन स्वीप हुनबाट जोगाएको थियो। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।